आफ्नो जिब्रोलाई चलाऊ। जसले आफ्नो जिब्रोलाई ठिक तरिकाले चलाउँछ त्यसले आफ्नो जिन्दगीलाई ठिक तरिकाले सुधार्छ। यदि तपाईँले आफ्नो जिन्दगीलाई ठिक तरिकाले सुधार्न सक्नु भएन भने म तपाईँलाई बताउन चाहन्छु, तपाईँको जिन्दगीमा सर्वनाश आउँछ। परमेश्वरले ल्याउनु भएको सर्वनाश होइन, तपाईँकै जिब्रोद्वारा आएको सर्वनाश हो। शैतान कहिले यो मान्छेको मुखबाट खराब बोली निस्केला भनेर कुरेर बस्छ। एउटा कारण हामीले जहिले असल बोल्नुपर्ने, एउटा कारण हामीले जहिल्यै सकारात्मक कुरा बोल्नुपर्ने, एउटा कारण हामीले जहिले विश्वासको वचन बोल्नुपर्ने चाहिँ पहिलो कारण चाहिँ यो हो, तपाईँ र म आत्मिक युद्धमा छौँ। जो जति हामीले येशूलाई विश्वास गरेका छौँ, जो जति हामी येशूलाई ग्रहण गरेका छौँ, जो जति हामी परमेश्वरको राज्यमा छौँ, हामी परमेश्वरको राज्य बढाउने काममा छौँ। यसको मतलब शैतानको राज्य भत्काउने मिसनमा हामी छौँ। अनि शैतान चाहँदैन हामीले त्यसको राज्य भत्काएको, अनि ऊ हाम्रो विरोधी भएर निस्किराखेको छ। ऊ हामीलाई भत्काउन चाहन्छ ताकि हामीले उसको राज्य नभत्काओस् भनेर। तर उसले हामीलाई भत्काउने कसरी, उसले हामीलाई बिगार्ने कसरी, म तपाईँलाई बताउन चाहन्छु। जबसम्म हामी येशू हामीभित्र हुनुहुन्छ, शैतानले हामीलाई छुन पनि सक्दैन। तर बाइबलले भन्छ, कसलाई भेटाउँ र खाउँ भनी गर्जने सिंह चाहिँ त्यो खोजी हिँड्छ, खोजी हिँड्छ। त्यसको काम भनेको खोजी हिँड्ने मात्रै हो। कसलाई भेटाउँ भनेर। कसलाई भेटाउँछ? जसले खराब सोच्छ नि त्यसलाई भेटाउँछ। कसलाई भेटाउँछ? जसले खराब बोल्छ नि त्यसलाई भेटाउँछ। कसलाई भेटाउँछ? जसले खराब चाल चाल्छ नि त्यसलाई भेटाउँछ। नडराउनुहोस् तपाईँहरू। यदि तपाईँले ठिक सोच्दै हुनुहुन्छ, यदि तपाईँले ठिक बोल्दै हुनुहुन्छ, यदि तपाईँले ठिक तरिकाले तपाईँ चल्दै हुनुहुन्छ भने शैतानले कहिले पनि तपाईँलाई भेटाउन सक्दैन। आमेन। एउटा कुरा, हामी आत्मिक युद्धमा भएको कारणले गर्दाखेरि हामीले हाम्रो बोलीलाई एकदमै सुधार्नुपर्छ। किन भन्दाखेरि हामीले बोलेको त्यो नराम्रो बोलीलाई शैतानले प्रयोग गरेर हाम्रै जीवनमा त्यसलाई सर्वनाश बनाएर ल्याउँछ। त्यो कारणले गर्दाखेरि बोलीलाई सुधार्नुपर्छ। तपाईँले खराब बोलोस् भन्ने शैतान चाहन्छ, तपाईँले चिन्ताको बोली बोलोस् भन्ने शैतान चाहन्छ, तपाईँले नराम्रो बोलोस् भन्ने शैतान चाहन्छ। किनभने शैतानलाई यो थाहा छ कि हाम्रो बोलीमा जीवन र मृत्युको शक्ति छ। आमेन। शैतानलाई थाहा छ हामीले नकारात्मक बोल्यो भने नकारात्मक हुन आउँछ, हामीले सकारात्मक बोल्यो भने सकारात्मक हुन आउँछ, हामीले विश्वास बोल्यो भने त्यसले ठुलो परिवर्तन ल्याउँछ, हामीले शङ्का बोल्यो भने त्यस्तै हुन्छ भन्ने कुरा शैतानलाई राम्रोसँग थाहा छ। त्यो भएको कारणले गर्दाखेरि मण्डलीको विश्वासीहरूलाई, परमेश्वरको छोराछोरीहरूलाई, जोहरू भर्खर भर्खर विश्वासमा पाइला चाल्दैछ होइन, अब मेरो सानो बाबु जेम्सन चाहिँ भर्खर भर्खर हिँड्न सिक्दैछ, उनीहरूलाई लडाउन चाहन्छ, तर कसरी लडाउने होइन? हामीले चाहिँ तरबारले त्यसलाई हान्न सक्दैन। अस्ति पवित्र स्वरमा कुरा गर्दै मजा आयो तरबारले हान्नलाई। अब भूत लागेको मान्छे हान्दा मेसिन गन हान्ने हो भने, आत्माको मेसिन गन रिसिभ भन्यो भने रिसिभ गर्ने, हान भने पटाटाटाटाटा हुने रहेछ त्यो। आमेन। त्यसले केही गर्न सक्दैन, इभन छुन पनि सक्दैन। तर यति हो, तपाईँ र मलाई खराब सोच्ने चाहिँ बनाउन सक्छ, तपाईँ र मलाई नराम्रो बोल्ने चाहिँ बनाउन सक्छ, तपाईँ र मलाई रिसमा जे पाइ त्यो गरिदिने चाहिँ बनाउन सक्छ। तर यदि हामी रिसमा पर्दाखेरि पनि, ऋणमा पर्दाखेरि पनि, अभावमा पर्दाखेरि पनि, समस्यामा पर्दाखेरि पनि, दुःखमा पर्दाखेरि पनि जे भइराखेको छ त्यो बोल्ने होइन, मनमा जे लागेको छ त्यो बोल्ने होइन, अझै पनि विश्वासकै वचन हामी बोल्न सिक्ने हो भने शैतानले हाम्रो जीवनलाई केही गर्न सक्दैन। हामी शैतानमाथि विजय पाउँछौँ, शैतानको सबै किसिमको परीक्षाहरूमाथि हामी विजय प्राप्त गर्न सक्छौँ। आमेन, आमेन। अनि म तपाईँलाई आज उत्साह गराउन चाहन्छु प्रियहरू, धेरै पटक हामीलाई थाहा छ जीवन र मृत्युको शक्ति जिब्रोमा हुन्छ, अनि हामीलाई थाहा छ राम्रो बोल्नुपर्छ, अनि हामी राम्रो पनि बोल्छौँ, तर हामी धेरैचोटि नराम्रो बोली पठाइदिन्छौँ। कहिले थाहा छ? जब हामी रिसमा हुन्छौँ। अनि शैतान चाहन्छ हामी रिसमा हामीले नराम्रो बोल्छ भन्ने शैतानलाई थाहा छ। अनि कति कतिखेर शैतानले को कोद्वारा रिस ल्याइदिन्छ। रिसमा पनि हामीले नराम्रो नबोल्नु। धेरैचोटि मान्छेले समस्या पर्छ नि अनि नराम्रो बोल्छ, रोएर बस्छ, मेरो जिन्दगी सकियो अब भनेर। जब ऋण पर्छ नि, ए श्राप परे जस्तो भयो, अब यो ऋण कसरी तिर्ने होला, लौ न नि म त बर्बाद भएँ, अब झुलेर मर्नुपर्छ क्या हो। अनि यो सोच कतिखेर आयो? त्यो ऋणमा, समस्यामा। ऋण पर्दाखेरि पनि, समस्या पर्दाखेरि पनि अप्ठ्यारो पर्दाखेरि पनि, दुःख पर्दाखेरि पनि, कहिलेकाहीँ साथीले धोका दिँदाखेरि पनि, कहिलेकाहीँ श्रीमतीले भनेको नमान्दाखेरि पनि, कहिलेकाहीँ श्रीमानले अनावश्यक रूपमा गाली गर्दाखेरि पनि, कहिलेकाहीँ श्रीमतीले अनावश्यक रूपमा गाली गर्दाखेरि पनि हामीले चाहिँ हाम्रो बोलीलाई कन्ट्रोल गर्न सिक्नुपर्छ, बोलीलाई नियन्त्रण गर्न सिक्नुपर्छ। जसले आफ्नो बोलीलाई नियन्त्रण गर्छ नि, त्यसले आफ्नो सारा जीवनलाई नियन्त्रण गर्छ। यो मैले भनेको होइन, वचनले त्यही भनेको। आज हाम्रो मुख्य पद यही हो, भजन हितोपदेश 13:3, आफ्ना ओठको रखवाली गर्नेले आफ्नै जीवन सुरक्षित पार्छ, तर असावधान बोलीले सर्वनाश ल्याउँछ। आमेन, आमेन। बुझ्नुभयो पहिलो कारण? हामी आत्मिक युद्धमा भएको कारणले गर्दाखेरि हाम्रो शत्रु छ। त्यो शत्रु शैतान हो, त्यो शत्रु दियाबलस हो, त्यो शत्रु मौका खोजिराखेको छ, त्यो शत्रु प्रहार गरिराखेको छ। रिस ल्याउनको लागि, परिस्थिति बिगार्नको लागि, समस्या ल्याउनको लागि, त्यो बाधाहरू ल्याउनको लागि, अप्ठ्यारो कुरा ल्याउनको लागि रात दिन ऊ प्रयास गरिराखेको छ, प्रयास गरिराखेको छ। हामी कतिखेर त्यो शैतानलाई लडाउन सक्छौँ? हामी कतिखेर त्यो शैतानमाथि विजय प्राप्त गर्न सक्छौँ? जतिखेर जस्तोसुकै होस् परिस्थिति, हाम्रो बोलीलाई जब हामी ठिक तरिकाले चलाउँछौँ नि, हामी शैतानमाथि विजय ल्याउन सक्छौँ। आमेन।